धन्यवाद।
अनुमान गरिसक्नु भएको छ। यी चिर परिचित चेहराहरू नेपालका सम्पूर्ण जाति समुदाय लिङ्गको प्रतिनिधित्व गर्ने श्रेष्ठतम प्रतिभावान व्यक्तित्वहरूलाई तपाईँले यहाँ देखिसक्नु भएको छ। खालि त्यसैको औपचारिक कार्य विभाजन मात्रै समाजवादी पार्टी नेपालले कसरी गरेको छ, म यहाँ तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। पार्टीको केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ हाम्रा क्रान्तिकारी नेता, वर्तमान उपप्रधानमन्त्री माननीय उपेन्द्र यादव।
एउटा नयाँ दृष्टिकोणका साथ, एउटा नयाँ विचारका साथ, एउटा नयाँ आयामका साथ, खास गरिकन दुईवटा पार्टी एकीकृत भई समाजवादी पार्टी नेपालको गठन भएको छ। समाजवादी पार्टी नेपाल गठन भइसकेपछि कतिपय साथीहरूको मनमा अब मधेस आन्दोलनको मुद्दा के हुन्छ भनेर चिन्ता परेको होला। कतिपय छापाहरूमा पनि, कतिपय सामाजिक सञ्जालमा पनि अब मधेसको मुद्दा छुट्ने भयो, फोरम शब्द पनि छुट्यो, मधेसको मुद्दा पनि छुट्ने भयो भनेर कतिपयले खुसियाली पनि मनाउँदै होला। कतिपयले अब आदिवासी जनजातिको मुद्दा दलित, शिल्पी या मुस्लिम थारू समुदाय लगायत महिला लगायत विभिन्न उत्पीडित वर्ग र समुदायको मुद्दा अब हराउने हो, ओझलमा पर्ने हो भनेर कतिपयलाई चिन्ता पनि होला र कतिपयलाई अलिअलि एकछिनको खुसी जस्तो पनि मान्या होला। म स्पष्टका साथ भन्न चाहन्छु, अब ती मुद्दाहरू, चाहे ती मधेसका मुद्दा हुन्, चाहे आदिवासी जनजातिका मुद्दा हुन्, चाहे ती दलितका मुद्दा हुन्, चाहे ती लैङ्गिक विभेद र असमानतामा भोगिरहेका मुद्दाहरू समुदायका मुद्दा हुन्, चाहे ती अल्पसंख्यक समुदायका मुद्दा हुन्, चाहे अन्य कुनै सीमान्तकृत समुदायका मुद्दाहरू हुन्, विभेद र असमानतामा परेका पारिएका ती समुदायका मुद्दाहरू, ती समुदायका हक अधिकारका सवाल, तिनका पहिचानका सवाल, तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसकेको छ। हिजो हामी बेग्ला बेग्लै लड्थ्यौँ, केहीलाई खुसी नै पनि थियो, अब मधेसीहरू एकातर्फ लडिरहेछ, जनजाति अर्कोतर्फ लडिरहेछ, अब खस आर्यहरू आफ्नो धुनमा गइरहेका छन्। तर अब चिन्ता उहाँहरूको सुरु हो। खस आर्य, आदिवासी जनजाति, मधेसी लगायतका अन्य शोषित पीडित जनताहरू सामाजिक न्यायका लागि, समानताका लागि, पहिचानका लागि, विभेदको अन्त्यका लागि र समाजवादी व्यवस्थासम्म जानका लागि सँगै एउटै शक्ति एकताबद्ध भएर लड्न अगाडि बढिसके। र त्यसको अब त्यस नेतृत्वको लडाईँ हिजो हामी अलग अलग पार्टीमा अलग अलग झन्डा बोकेर लडिराखेका थियौँ, अलग अलग ढङ्ग थियो। अब आजदेखि समाजवादी पार्टीको झन्डामुनि गोलबन्द भएर त्यो लडाईँ अझ सशक्त हुने भएको छ।
अर्को एउटा इतिहासको नयाँ चरणको सुरुवात गर्दैछौँ। इतिहास विभिन्न बाङ्गा टिङ्गा बाटाहरू हुँदै, विभिन्न अवरोधहरू छिचोल्दै, कहिले क्रमिक रूपमा, कहिले महान धमाकाको रूपमा ठुला ठुला क्रममा गरेर छलाङ गर्दै अगाडि बढ्छ। त्यो तपाईँ हामीले हाम्रो जीवनकालमा नेपालकै इतिहासमा देखेका छौँ र आज हामीले फेरि अर्को एउटा ठुलो एउटा छलाङ हामीले हान्दैछौँ ताकि यो नेपाललाई हामीले नयाँ ढङ्गले हामी रूपान्तरण गर्न चाहन्छौँ। यो पार्टी स्थापना दिवस मात्र होइन, यो पार्टीको एकीकरण मात्र होइन। पूर्वका साथीले भनिसक्नुभयो, यो एउटा नयाँ प्रकारको राष्ट्रिय एकीकरण हो। आजभन्दा करिब 250 वर्ष पहिले पृथ्वीनारायण शाहको नेतृत्वमा यो हिमाली भूखण्डमा रहेका हिमाल पहाड तराईका अहिलेका जुन भूभागहरू छन् त्यसलाई उनले बलपूर्वक तरवारको बलमा भौगोलिक एकीकरण गरेका थिए। तर आज हामी यो बलपूर्वक भौगोलिक एकीकरण मात्र होइन, हामी स्वेच्छाले विभिन्न जाति समुदायका जनताहरूलाई भावनात्मक वैचारिक ढङ्गले उनीहरूको पूर्ण स्वायत्तता र स्वतन्त्रता सम्मानको कदर गर्दै एउटा स्वैच्छिक राष्ट्रिय एकता हामी गर्दैछौँ। यो पार्टीको मुख्य मिसन यो हो। हामी नयाँ साँच्चैको एकताबद्ध नयाँ नेपाल, स्वाधीन नेपाल, समृद्ध नेपाल, सुखी नेपाल हामी बनाउन चाहन्छौँ। जो मान्छेहरू फेरि एउटा नयाँ पुरानै एकल जातीय शासकहरूको नक्कल गरेर, चाहे कम्युनिस्टको खोल ओढेर होस्, चाहे कङ्ग्रेसको लोकतन्त्रको खोल ओढेर होस्, उही हिजो 250 वर्ष पहिले सामन्ती युगमा स्थापना गरिएको एकल जातीय राष्ट्रवादको डम्फु बजाएर बलपूर्वक यो देशलाई माथि शासन गर्ने, यसको दोहन गर्ने, श्रमको दोहन गर्ने, साधन स्रोतको दोहन गर्ने र मानव जातिलाई अन्तर्राष्ट्रिय समुदायलाई भ्रम छर्ने र तपाईँ हामीलाई समेत कुनै खास कालखण्डमा अहिले पनि ठुलो सङ्ख्यामा भ्रम छर्ने काम गरिरहेका छन्। तिनका दिनहरू अब सिद्धिँदैछन्। हामी सही अर्थमा हामीले नेपाललाई एकताबद्ध गर्दैछौँ। त्यस अर्थमा यो समाजवादी पार्टी नेपालको स्थापना र त्यो दिशामा एउटा एकीकृत सही अर्थमा सङ्घीय ढाँचामा नेपालका सबै जाति समुदाय क्षेत्रहरूलाई एकताबद्ध गर्ने नयाँ नेपालको जग बसाल्ने आजको दिन हो। त्यसैले तपाईँ हामी सबैले आपसमा गर्व गरौँ, सबैलाई धन्यवाद दिउँ र म तपाईँहरूलाई अहिले हामीलाई उपेन्द्रजी र मलाई जुन खालको जिम्मेवारी दिनुभएको छ, आफ्नो तर्फबाट तपाईँहरू सबै साथीहरूलाई म हार्दिक बधाई, धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु।